चाहिँ शिरफुल हो होइन, यो चाहिँ शिरबिन्दी, अनि यो चाहिँ के भन्छ नौलाखे हार।
अनि विशेष गरी यो चाहिँ हाम्रो पितृ पूजालाई सम्झेर, तिन चुला सम्झेर पूजाआजा गरेर त्यसको सब उद्घाटन गरिन्छ। त्यसैले हामी यहाँ साकेला नाच्छौँ र हामी यो धेरै विभिन्न थरीका राईहरूमा पनि
मुस्लिम, हिन्दू होइन भन्छ नि, क्रिस्चियन, बौद्ध, अब हरेक धर्महरू मानिराखेको हुन्छ नि त। त्यो मान्ने भनेको अब परिवर्तन गर्ने भन्ने बित्तिकै चाहिँ एकदेखि अर्को हो नि त।
सबभन्दा पहिला त म भन्छु आफ्नो धर्म परिवर्तन कहिले पनि नगर्नु। हामी भनेको पितृ धर्म मान्ने, पितृ पूजा गर्ने मान्छे हामी हौँ।
मलाई त अब खासै ठिक त लाग्दैन है।
हामीलाई त आफ्नै वेशभूषा, आफ्नै कल्चर होइन, आफ्नै संस्कार, उहिलेदेखि आएको संस्कारै मनपर्छ।
हामीलाई नै म अब आमा बाबाले पहिलेदेखि सिकाउँदै जानुभएको, अनि अब आउँदो जेनेरेसनको बच्चाहरू हुन्छ नि, उनीहरूलाई नै फलो गर्दै जानु।
आफ्नो कल्चरहरू छ त्यसैलाई कन्टिन्यू गर्दै जानुहोस्, अनि त्यो अरूको लैलैमा आएर अनि त्यस्तो चाहिँ नगर्नुहोस्।
हामीले चाहिँ आफ्नो कल्चरहरू फलो गरिरहेको छौँ होइन, अनि यसरी नै अब हजुरहरूलाई पनि आफ्नो कल्चरहरू फलो गर्नुहोस् भन्छौँ होइन।
कतिको नाच्नुभयो त, कतिको रमाइलो गर्नुभयो त?
नाच्नु चाहिँ आउँदैन होइन, रमाइलो इन्जोय चाहिँ गरियो साथीभाइसँग भेला भएर।
नाच्नुभयो त तपाईँले, रमाइलो गर्नुभयो त आज साकेलामा?
एकछिन भन्छ नाचे, हजुर, शिर उपर गरेँ।
नाच्नुभयो?
के गर्नु होइन, हामी राई हो,
हामी राई नै हो होइन, हाम्रो साथीहरू अब छेत्री बाहुन मगर लिम्बूहरू छ होइन, गुरुङहरू छ, उहाँहरूलाई पनि
त्यही त, गैर किराँतीहरूलाई पनि आह्वान गर्न चाहनु होइन?
हो त्यो त सही।
उहाँ दिदी हुनुहुन्छ मगर हो होइन, तर हामीले राइनी बनाएर
राई बनाएर ल्याइरहेको छौँ हामीले यहाँ।
ए त मगरी दिदीहरू हो।
होइन, अरू धेरै कुरा बोल्नु चाहिँ आउँदैन है भाइ, यति नै हो।
हस्, धन्यवाद।
ह्याप्पी साकेला,
नमस्ते, खोइ त।
Creation.
Hello नमस्ते, you are watching Chon's Creation. र आज चाहिँ एकदमै साकेलाको अवसर पारेर टुडिखेलमा चाहिँ म यहाँ घुम्ने क्रममा चाहिँ एक दुईवटा क्वेसन गर्न गइरहेको छु उभौलीको बारेमा। र विशेष उभौली किन मनाइन्छ यस्तै यस्तै क्वेसन गर्न गइरहेको छु। आज हाम्रो साथमा एकजना गेस्ट हुनुहुन्छ, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ कञ्चन राई, अनि हाल चाहिँ मेरो खोटाङ दिक्तेल हो होइन। अहिले म बसिरहेको चाहिँ बौद्ध।
ओके, कञ्चनजी सन्चै हुनुहुन्छ?
एकदम सन्चै आरामै छु।
आज यो टुडिखेलमा चाहिँ किन आउनु भएको थियो, के कारण थियो?
एकदम भन्नुपर्दाखेरि हाम्रो भनौँ न यो राई जातिहरूको किराँत भनिन्छ नि, यो राई जातिहरूको महान चाड साकेला, यसको लागि साकेला मनाउनु आएको।
हजुर हजुर। ए साकेला भनिहाल्नुभयो है, साकेला किराँतीहरूको एकदम महान चाड हो है, महान पर्व नै हो, उभौली भनिन्छ। यो चाहिँ महिनामा एक जेठ अस्ति 10 गते उभौली थियो भने एक महिनासम्म लगातार हामी मनाइरहन्छ यो साकेला।
हजुर,
साकेला चाहिँ किन मनाइन्छ, यसको कारण अलिकति विशेषता के छ?
अब भनौँ न मलाई भन्दा त अब धेरै एजेड पुर्खाहरूलाई थाहा हुन्छ होइन, तैपनि मैले जानेको अनुसार, मैले बुझेको अनुसार चाहिँ अब हाम्रो यो साकेला भनेको चाहिँ हाम्रो कुल पितृबाट एउटा भनौँ न हुँदै आएको एउटा संस्कार संस्कृति अनुसार चलिआएको, हामीले पूजापाठ गर्दै आएको एउटा मुन साकेला भनिन्छ नि, हामीले मान्ने भनेकै एउटा साकेला, तिन चुला पुजेर एउटा साकेला भनेर एउटा परिणाम गरेको हुन्छ।
एक्ज्याक्टली। हजुर।
त्यही भएर हामीले साकेला अनिवार्य रूपमा मान्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
उभौली विशेष चाहिँ हामीले किन मनाइन्छ, यसको विशेषता के होला, के क्वेसन बनाउन चाहन्छु तपाईँलाई?
सर्वप्रथम त 50-84 उभौलीको पर्वको शुभकामना छ सबै किराँत राई जातिहरूलाई। हाम्रो किराँत राई जातिहरूको परम्परा वेशभूषा लोप भइरहेको छ। म यही आग्रह गर्दछु कि यो हाम्रो आज टुँडिखेल मञ्चमा काठमाडौँमा भव्य रूपमा मनाइएको छ। विशेष गरेर हामी किराँतीहरू प्राकृतिक पूजन भएको कारणले गर्दा यो वैशाख पूर्णिमादेखि सुरु हुन्छ हाम्रो उभौली। उभौलीमा हाम्रो खेतीबारी लगाउने सुरु हुन्छ। त्यसमा किरा फटेङ्ग्रा नलागोस्, हावाहुरी नलागोस्, चराचुरुङ्गी नलागोस् भनेर हामीले प्राकृतिक पूजा गर्छौँ। उधौलीमा खेतीबारी उठाउने बेला हामीले त्यो खानुभन्दा पहिला हामीले चाहिँ प्राकृतिकलाई पूजा गरेर हामी अन्नबालीहरू उठाउँछौँ। अनि हामी हाम्रो वेशभूषा भाषा सबै लोप भएर गइरहेको कारण चाहिँ आफ्नो जन्मस्थल, आफ्नो गाउँ, आफ्नो ठाउँलाई छोडेर हामी सहरीकरण भएको कारणले नै हाम्रो आफ्नो वेशभूषाहरू, भाषाहरू लोप भइरहेछ। सबैलाई म यो आग्रह गर्दछु कि अबदेखि सबैले आफ्नो वेशभूषा, भाषा, परम्परालाई मनाइराखौँ भन्ने मेरो सबैमा अनुरोध छ।
फेरि पनि कुराकानी गर्ने क्रममा चाहिँ हामीसँग एकदमै किराँती वेशभूषामा सजिएको हाम्रो चेली माइतीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई सबैलाई एकमुष्टबाट स्वागत छ है त। यो साकेलामा आउनु भएको छ आज होइन, साकेला किन मनाइन्छ, के जस्तो लाग्छ तपाईँलाई?
साकेला अर्थात् चण्डीनाच भन्छ यसलाई त होइन। यो त प्रायः जसो नेपालको पूर्वी भागमा किराँती राईहरूले त यसलाई मनाउँदै आएको छ। अनि विशेष गरी यो चाहिँ हाम्रो पितृ पूजालाई सम्झेर तिन चुला सम्झेर पूजाआजा गरेर त्यसको सब उद्घाटन गरिन्छ। त्यसैले हामी यहाँ साकेला नाच्छौँ र हामी यो धेरै विभिन्न थरीका राईहरूमा पनि किराँत आफ्नो थरहरू धेरै उपस्थित हुन्छौँ यहाँ होइन। अनि हामी सबै भेला भएर रमाइलो मनोरञ्जन गर्दै आफ्नो पितृलाई सम्झिँदै साकेला नाच मनाइन्छ जस्तो लाग्छ।
यो हुन्छ नि साकेला यसरी हामीले मनाइरहेछौँ होइन, आउँदो नयाँ पुस्ताहरू, नयाँ पिँढीहरूलाई चाहिँ यो हाम्रो साकेला, हाम्रो संस्कार, यो संस्कृति जोगाइराख्नुलाई चाहिँ युवाहरूको, तपाईँ हामीको युवाहरूको कस्तो भूमिका रहला
त्यही हो अब होइन, अब हामीले पनि आफ्नो कल्चर आफ्नो ट्रेडिसनहरू चाहिँ बिर्सनु भएन होइन। अनि यसरी नै जसरी अब हामीले आफ्नो प्यारेन्ट्सहरूले सिकाउनु भयो होइन, त्यसरी नै अब अगाडि पनि हामीले आफ्नो युथहरूलाई होइन, अब आउने अर्को जेनेरेसनलाई पनि यसरी नै हामीले चाहिँ आफ्नो कल्चरलाई फलो गर्नु होइन, अनि सिकाउनु इम्पोर्टेन्सहरू चाहिँ हामीले चाहिँ भन्नु पर्यो। त्यही हो, त्यसरी नै जोगाउनु सकिन्छ।
हुन्छ नि? अनि तपाईँहरूले लाउनु भएको छ शिरबन्दी हो कि के के यो गहनाहरू, यसको नाम थाहा छ के छ?
यो चाहिँ शिरफुल हो होइन, यो चाहिँ शिरबिन्दी, अनि यो चाहिँ के भन्छ नौलाखे हार,
हात
पैसाको माला हारी हारी यो सिलाङ सागमा भन्छ, ढुङ्ग्री मुन्द्री इयररिङ
पैसाको माला, अनि त्यही हो। नाकको फुली, ढुङ्ग्री अनि झुम्का, के भन्छ
यो सिलाङ सागमा भन्नु।
यो सिलामचाकमा।
ओके, यो लाउँदाखेरि चाहिँ किराँतीको आफ्नै वेशभूषा हो यो?
हजुर, हाम्रो राईहरूको चाहिँ पेचुरी हुन्छ, लिम्बूहरूको चाहिँ सिलामचाकमा हुन्छ।
हजुर, ओके ओके। कतिको नाच्नुभयो त आज?
आज नाच्न त नाचियो।
नाच्यो, धेरै रमाइलो गरियो।
हजुर,
आउँदो अब हुन्छ नि नयाँ जेनेरेसनलाई पनि कस्तो मेसेज दिन चाहनुहुन्छ?
नयाँ जेनेरेसनलाई अब उहाँले आफ्नो जुन कल्चर छ तिनीहरूमा चाहिँ अब हेर्न आउनुपर्ने होइन, हेर्नुपर्ने हुन्छ, त्यो सिकिराख्नु राम्रो,
सिकाउँदै जानुपर्ने।
सिकाउँदै जानुपर्छ हामीहरूले।
ओके,
अब यो कल्चर भनेको पहिल्यैदेखि चल्दै आएको अनि हामीलाई नै म अब आमा बाबाले पहिल्यैदेखि सिकाउँदै जानुभएको अनि अब आउँदो जेनेरेसनको बच्चाहरू हुन्छ नि उनीहरूलाई नै फलो गर्दै जानु, यो अब जहिले रहिराख्ने कल्चर हो, उनीहरूलाई नै यही फलो गर्नु भन्नु।
अब हामीले चाहिँ आफ्नो कल्चरहरू फलो गरिरहेको छौँ होइन, अनि यसरी नै अब हजुरहरूलाई पनि आफ्नो कल्चरहरू फलो गर्नुहोस् भन्छौँ होइन। अब यता अब अरू कुराहरूमा अब इन्टरेक्ट भएर होइन, त्यसरी चाहिँ आफ्नो कल्चरलाई नबिर्सौँ होइन, फलो गरिराख्नुपर्छ हाम्रो कल्चर, त्यही भन्न चाहन्छु।
यो चाहिँ आज साकेला विशेष, उभौली विशेष होइन, आज साकेला नाच्नुभयो त?
हजुर हजुर, नाच्नु चाहिँ आउँदैन होइन भाइ, रमाइलो चाहिँ गरियो, इन्जोय चाहिँ गरियो।
हजुर हो।
हजुर,
अनि हुन्छ नि साकेला चाहिँ खास किन मनाइने गर्छ, किराँतीहरूको ठुलो मान पर्व भन्छ, यसको विशेषता के छ अलिकति बताइदिनु न।
विशेष चाहिँ होइन, हाम्रो चाहिँ अब वैशाखमा बाली पूजा भन्ने इक्सामाङ गर्छ होइन।
बस्नु बस्नु चाहिँ।
हामी लोरुङ राईहरू होइन, लोरुङको चाहिँ अब बाली पूजा इक्सामाङ भन्छ, अब त्यही कारणले चाहिँ मनाइन्छ। अरू कुरा चाहिँ मलाई त्यो भित्री रहस्य चाहिँ थाहा छैन है भाइ, साँच्चै भन्नुपर्दा।
हजुर हो।
हजुर,
कतिको नाच्नुभयो त, कतिको रमाइलो गर्नुभयो त?
नाच्नु चाहिँ आउँदैन होइन, रमाइलो इन्जोय चाहिँ गरियो साथीभाइसँग भेला भएर।
हजुर हो।
हजुर,
अनि हुन्छ नि अब यता दिदीलाई सोधेँ होइन, अहिले अब हामी किराँतीहरू त आफ्नो चाड, आफ्नो पर्व, आफ्नो संस्कृति मनाइरहेछौँ होइन, तैपनि यद्यपि अहिले समाजमा चाहिँ काइन्ड अफ विकृति नै भनौँ न होइन, जस्तो कि अब धर्म चेन्ज गरिरहेछ नि त होइन,
हजुर,
हो,
यसमा धर्म परिवर्तन गराउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अशिक्षा गरिबी भनौँ, अब अजात, अब के भन्छ दलित भनौँ होइन, होइन
दलित त भन्नु हुँदैन
होइन, हाम्रो समाजमा हामी किराँतीहरू पनि
होइन हामी
समाजमा किराँती
कति भइरहेछ नि त,
किराँतहरू पनि छ होइन।
भनेकै अब
त्यो विषयमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, राम्रो हो कि होइन धर्म परिवर्तन गराउनु?
खै अब हामी त अब किराँती नै मान्छौँ होइन। अब आफ्नो के अरे के भन्छ कोही छ भने आफ्नो फ्यामिलीहरूलाई नि बोलाउनु के अरे यो धर्म राम्रो हो भनेर भन्छ नि त होइन। तर हाम्रो फ्यामिलीमा चाहिँ अब किराँत नै धर्म मानिरहेको छौँ नि त।
र अर्को क्वेसन चाहिँ के छ भने हुन्छ नि, हाम्रो समाजमा अहिले धर्म परिवर्तन भन्ने एकदम चलन भइरहेछ, काइन्ड अफ एउटा फेसन जस्तो भइरहेछ होइन। यो कारण चाहिँ के भएर मान्छेले हुन्छ नि किराँतीहरू चाहिँ आफ्नो धर्म परिवर्तन गरिरहेछ र गराउने र गर्ने चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा पहिला त म भन्छु आफ्नो धर्म परिवर्तन कहिले पनि नगर्नु। हामी भनेको पितृ धर्म मान्ने, पितृ पूजा गर्ने मान्छे हामी हौँ किराँतीहरू। पितृ पूजा गरेर अहिले क्रिस्चियन धर्म या धर्म परिवर्तन भएको अन्य कारणहरू चाहिँ इन्टरकास्ट विवाह गर्ने अनि बसाइसराई विभिन्न कारणले गर्दाखेरि यो धर्म परिवर्तन भइरहेको छ। हामी किराँती हौँ। हामी जहाँ जुन ठाउँमा भए पनि हामीले आफ्नो धर्म संस्कृतिलाई बचाइराखौँ अनि खोज गरौँ अनि हामीले धर्म परिवर्तन कहिले पनि नगरौँ। हामी किराँती हौँ। किराँती वेशभूषा र भाषालाई खोज गरिराख्नुपर्छ।
जस्तो कि अब पछिल्लो समय हामी देखिरहेछौँ होइन, किराँतीहरूमा यो राई जातिहरूमा चाहिँ तपाईँको अहिले समाजमा धर्म परिवर्तन गर्ने भइरहेछ होइन।
हजुर,
यो चाहिँ के कारणले हो मानिसहरूले चाहिँ धर्म परिवर्तन गरिरहेछ?
मलाई चाहिँ अब कस्तो लाग्छ भनेदेखि यो धर्म परिवर्तन गर्नु भनेकै होइन, अब अलिकति कस्तो हुन्छ भनेदेखि मुस्लिम, हिन्दू होइन भन्छ नि, क्रिस्चियन, बौद्ध, अब हरेक धर्महरू मानिराखेको हुन्छ नि त। त्यो मान्ने भनेको अब परिवर्तन गर्ने भन्ने बित्तिकै चाहिँ एकदेखि अर्को हो नि त। परिवर्तन भन्ने बित्तिकै चाहिँ हामीले होइन सर्वप्रथम बुझ्ने बित्तिकै चाहिँ एकदेखि अर्कोलाई नै परिवर्तन भन्ने लाग्छ हामीलाई चाहिँ होइन। परिवर्तन चाहिँ कसरी कस्तो मान्छेले गर्छ भने अलिकति अबुझ अशिक्षितले गर्छ भन्ने लाग्छ।
लोभ लालच पनि होला सायद।
लोभ लालच त एकदम एकदम छ, किन भनेदेखि अब उनीहरूमा अलिकति अबुझ ढङ्गले नै बुझेर यो परिवर्तन गर्न खोजिराखेको हो नि त।
जस्तो कि अहिले तपाईँको समाजमा देखिरहेछ होइन, एक किसिमको विकृति नै भनौँ होइन, धर्म परिवर्तन गराइरहेछ होइन। जस्तो कि अब यही धर्म चाहिँ नभनेर तोकौँ त नतोकौँ, तर हुन्छ नि अब धर्म परिवर्तन भइरहेछ। धर्म परिवर्तन गराउने र गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ? के यो ठिक हो या बेठिक हो, के भन्न चाहनुहुन्छ?
यो धर्म परिवर्तन गर्नु भनेको त सरासर बेठिक जस्तो लाग्छ होइन म, किनकि हामी यो पुर्खादेखि हाम्रो पितृदेखि हामीले यो धर्म मनाउँदै आएको हो। त्यसैले मलाई त धर्म परिवर्तन गर्नु भनेको त एउटा यो भनेको त हामी बिचबिच सम्बन्ध चाहिँ टाढा राख्नु, अनि साथसाथै हामी अनएजुकेटेड भएर होइन, अशिक्षित भएर पनि यो धर्मबिच चाहिँ हामीले विभिन्न धर्महरू चाहिँ छुट्याइन्छ जस्तै लाग्छ। र अरूको लैलैमा लागेर यो धर्म राम्रो त्यो धर्म राम्रो भन्दै हामी चाहिँ त्यसमा लागिरहेको छौँ होइन, अहिलेसम्म लाग्दैछ मान्छे।
धर्म परिवर्तन गराउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो धर्म परिवर्तन गर्नेलाई के भन्न चाहन्छु, धर्म परिवर्तन गर्नेलाई त म के भन्न चाहन्छु भने ललाई फुकाइ नगर्नु होला होइन, सबैलाई आलोचना नदेखाउनु, ल यो धर्म राम्रो छ, यसमा आएपछि यो हुनुहुन्छ, तपाईँहरू मरेपछि स्वर्ग जानुहुन्छ, यसमा राम्रो हुनेछ भनेर त्यसरी उहाँलाई त लोभ लालच चाहिँ नदेखाउनु भन्न चाहन्छु।
गराउनेलाई
आफ्नो जुन भाषा वेशभूषा छ, आफ्नो कल्चरहरू छ, त्यसैलाई कन्टिन्यू गर्दै जानुहोस्। अनि त्यो अरूको लैलैमा आएर अनि त्यस्तो चाहिँ नगर्नुहोस्।
खै अब हामी त अब किराँती नै मान्छौँ होइन।
धर्म परिवर्तन गराउनु
अब आफ्नो के अरे के भन्छ आफ्नो फ्यामिलीमा कोही छ भने आफ्नो फ्यामिलीहरूलाई नि बोलाउनु के अरे यो धर्म राम्रो हो भनेर भन्छ नि त होइन। तर हाम्रो फ्यामिलीमा चाहिँ अब किराँत नै धर्म मानिरहेको छौँ नि त। अनि के
कति हुन्छ नि, अब राईहरू पनि तपाईँको क्रिस्चियन भइरहेछन्, कोही मुस्लिम भइरहेछ, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहन्छ?
हो छ त।
ठिक लाग्छ तपाईँलाई
यस्तो त बोल्नु हुँदैन है।
मलाई त अब खासै ठिक त लाग्दैन होइन।
है?
आफ्नो जात ठिक लाग्छ।
हामीलाई त आफ्नै वेशभूषा, आफ्नै कल्चर होइन, आफ्नै संस्कार, उहिलेदेखि आएको संस्कारै मनपर्छ।
अहिलेको अब बाबाआमाले दिएको संस्कार भनेको यही हो होइन।
उहिले पुर्खादेखि आएको चलिआएको संस्कारै मनपर्छ हामीलाई चाहिँ होइन।
एउटा चाहिँ अन्तिम क्वेसन गर्नु गइरहेको छु होइन, यो हाम्रो धर्मलाई संस्कृतिलाई जोगाइराख्न लोप हुँदै गइरहेछ नि त, यसलाई जगेर्ना गर्नलाई चाहिँ के हाम्रो युवाहरूको कस्तो भूमिका रहला?
म चाहिँ अहिले भन्नुपर्दा होइन, म के भन्छु भने हजुरहरूलाई आफ्नो संस्कार संस्कृति अनुसार हामीले लुवाई कुवाई वेशभूषाबाट पनि हामीले जोगाइराख्नुपर्छ। भनिन्छ नि हामीले छिटको साडी लाइन्छ, त्यो साडीलाई चाहिँ लेहेङ्गा बनाएर लाउनु पनि हाम्रो चाहिँ एकदम भन्छु म चाहिँ मन पर्दैन, म चाहिँ त्यसलाई मलाई चाहिँ एकदम मन पर्दैन, त्यसलाई चाहिँ म परै सोध्छु होइन। किन भनेदेखि हाम्रो राई अनुसार संस्कार अनुसार चलेको वेशभूषा अनुसार चलेको चाहिँ हाम्रो एउटा भनिन्छ नि साडी चोलीमा पनि हेरिन्छ, फरक अनुसार भेटिन्छ। त्यही भएको कारणले चाहिँ हाम्रो
पर्यो होइन, आउँदै गइरहेको हुन्छ नि नयाँ पुस्ताहरूलाई पनि सिकाउँदै जानु पर्यो।
त्याग्नु पर्यो।
तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
हामीले यसमा नियन्त्रण गर्नको लागि हामीले जहाँ पनि छौँ हामी किराँतीहरू एकट्ठा भएर जानेको कुराहरू सिक्ने, नजानेको कुराहरू अरूसँग सोध्ने अनि आफ्नो धर्महरू बचाइराख्नुपर्छ।
पक्कै पनि आफ्नो पिँढी, नयाँ पिँढी जेनेरेसनलाई पनि सिकाउँदै जाने होइन।
सिकाउँदै जाने। अनि नयाँ नयाँ जो पिँढीहरू छ, जो अरू पिँढीहरू पुस्ताहरू छ, अनि नानीहरूले चाहिँ एकदम यो आफ्नो परम्परालाई चाहिँ नभुल्ने, सिक्ने, सबभन्दा त आफ्नो पुर्खाहरूसँग सिक्ने, उसबाट खबर लिने, जानकारी लिने भएर हाम्रो परम्परालाई बचाइराख्नुपर्छ। सबै नयाँ युवाहरूलाई भन्न चाहन्छु, हामी आफ्नो किराँती हौँ, किराँती वेशभूषा र किराँतीलाई धर्मको बचाइराखौँ भन्दै म
अन्तिममा माइजूलाई पनि सोधिहालेँ होइन, नाच्नुभयो त तपाईँले रमाइलो गर्नुभयो त आज साकेलामा
हजुर, एकछिन भन्छ नाचेँ।
नाच्नुभयो है?
हजुर, शिर उपर गरेँ।
यो खास नाच्नै पर्ने हो या के छ अलिक
हजुर, हो, नाच्नै पर्ने हो भन्छ। हजुर, हो।
आउँदो साकेलाहरूमा? अब आज त योपालि त तपाईँको एक महिनासम्म हाम्रो उभौली नाचिरहन्छ, त्यसै गरी मङ्सिरमा अब उधौली छ, उधौलीमा पनि आउनुहुन्छ?
हजुर, आउँछु, आउने, नाच्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ।
तपाईँहरूको हुन्छ नि यति महत्त्वपूर्ण समय दिनुभएमा त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
Thank you, thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो यो संस्कार चाहिँ किराँतीको यो संस्कार चाहिँ अलिकति लोप हुँदै गइरहेको देखिरहेछौँ नि त।
हजुर, हो,
अब पहिलाको तुलनामा हेर्ने हो भने अहिले एकदमै निकै कम छ क्या मान्छेहरू पनि आइरहेको होइन
निकै कम भन्दा पनि अहिले त झन् झन्
अहिले त बढेको जस्तो छ हौ भाइ।
हो,
बढिरहेको छ।
हजुर,
तर पनि एकदम लोप भइरहेछ क्या हाम्रो संस्कारहरू चाहिँ। यसलाई जगेर्ना गर्नलाई चाहिँ
होइन, पहिला एक समयमा चाहिँ लोप भएको थियो होइन, अहिले चाहिँ
हजुर
अहिले चाहिँ
अलिक मान्छेले आफ्नो कल्चर आफ्नो संस्कार गर्नुपर्ने रहेछ भन्ने अनुभव फिल होइन, त्यो भएर चाहिँ अहिले चाहिँ गरेको जस्तो लाग्छ है।
हो,
पहिलाभन्दा एक जमानामा चाहिँ लोप भइसकेको थियो, एक जमानामा चाहिँ भइसकेको थियो एकचोटि चाहिँ।
हो यो यस्तो हाम्रो संस्कारहरूलाई फेरि अझै पनि जगेर्ना गर्नलाई चाहिँ होइन, नियमन गर्नलाई चाहिँ कस्तो युवा, तपाईँ हामी युवाहरूको किराँतीहरूको कस्तो भूमिका रहला?
हो, अब त्यस्तो त बोल्न आउँदैन हौ भाइ।
तपाईँले चाहिँ कसरी, तपाईँ स्वयंले चाहिँ के गर्नुहुन्छ होला यसलाई
हामी त के भन्नु,
हामी त अब के गर्नु
प्रमोट गर्नलाई?
हामी राई नै हो होइन।
होइन, हामी राई हो।
हाम्रो साथीहरू अब छेत्री बाहुन मगर लिम्बूहरू छ होइन, गुरुङहरू छ, उहाँहरूलाई पनि
त्यही त गैर किराँतीहरूलाई पनि आह्वान गर्न चाहनु होइन?
हो, त्यो त सही।
उहाँ दिदी हुनुहुन्छ मगर हो होइन, तर हामीले रैनी बनाएर ल्याएको छौँ कि
हो
राई बनाएर ल्याइरहेको छौँ हामीले यहाँ,
ए त मगरी दिदीहरू
मगर र राई बनाएर ल्याइरहेको छौँ।
ल ठिक छ। हजुर
तर हामी चाहिँ राई नै हो होइन। तर उहाँ दिदीलाई नि हाम्रो यस्तो छ, साकेला नाच्नु जानुपर्छ, मनाउनुपर्छ, हाम्रो राई संस्कृति मनाउनुपर्छ भनेर उहाँ दिदी मगर्नी हो होइन, तर रैनी बनाएर ल्याइरहेको छौँ कि हामीले।
राई हो।
ओके, दिदीहरू चाहिँ एकदम रमाइलो होइन हुनुहुँदो रहेछ होइन, एकदम मिजासिलो हुनुहुँदो रहेछ, एकदम रमाइलो गर्नुभयो।
हजुर, हामी चाहिँ एकदम इन्जोयवाला रमाइलो हो। हजुर हजुर, एकदम
हामी जहाँ गए पनि साकेला मनाउनै छोड्दैनौँ कि
रमाइलो गर्दा गर्दा केही छुटेको केही छ रमाइलोमा?
हजुर,
रमाइलो गर्दा गर्दा केही छुटेको केही छ?
छैन आज केही छुटेको छैन,
छैन, हामी फुल इन्जोय गऱ्यौँ कि
सबै रमाइलो हुन्छ कि जस्तो हो।
फुल इन्जोय गरेको छौँ हामीले। हजुर, हामी इन्जोय रमाइलो गर्ने आएको आफ्नो कल्चरमा होइन।
एकदम सेटिस्फाई हुनुहुन्छ तपाईँहरू आज?
हजुर, एकदम
हामी राई हुँदामा एकदम गौरव गर्छौँ कि
गर्व गर्नुहुन्छ है। ओके, अन्तिममा जाँदा जाँदै हुन्छ नि हाम्रो तमाम भ्युवर्सहरूलाई, दर्शकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यो किराँती कल्चरको बारेमा?
भन। अब आउँदो पुस्ताहरूलाई अब नयाँ बच्चा बच्चीहरू जन्मिएको हुन्छ होइन, अब आफ्नो कल्चर बिर्सिनु हुँदैन, आफ्नो पुर्खादेखि आइराखेको संस्कार होइन संस्कृति जगाउनु पर्छ।
मनाउनुपर्छ, हाम्रो कल्चर बिर्सिनु हुँदैन।
एकदम
अब योभन्दा अगाडि त बिर्सिसकेको थियो, भर्खर अब अहिले चाहिँ भर्खर अब नयाँ पुस्ताहरूले गर्नुपर्ने रहेछ, आफ्नो कल्चर यस्तो रहेछ भन्ने कुरा थाहा भयो नि त।
हो,
यो बिचमा त हराइसकेको थियो, एकचोटि त हराइसकेको थियो, हराइसकेको थियो।
एक्ज्याक्टली, हजुर हजुर। ल दिदीहरू
त्यही हो भन्नुपर्ने भाइ। अब होइन, हामीलाई धेर बोल्नु नि आउँदैन,
होइन एकदम अब हँसमुख टाइपको हुनुहुँदो रहेछ होइन?
हामी एकदम हाँस्नु मात्रै आउँछ कि।
हाँस्नु स्वास्थ्यको लागि राम्रो हो नि त दिदीहरू। जाँदा जाँदै मैले दिदीहरूलाई तपाईँहरूको शुभनामै सोध्नु बिर्सेछु, के होला भनिदिनु न।
हजुर, नाम भन्नु।
तपाईँको नाम भनिदिनु।
मेरो नाम चाहिँ निशा राई हो।
हजुर,
घर चाहिँ शङ्खसभा कति भन्नु, खाँदबारी नगरपालिका
ए
11।
11 पर्छ, खाँदबारी नगर
ल ठिक छ। त्यसै गरी हाम्रो यता दिदीको
मेरो नाम सुजाता लोहोरुङ राई हो।
हजुर,
घर चाहिँ शङ्खसभा खाँदबारी नगरपालिका 11।
11 कति पर्छ नगरपालिका।
दिदीहरूले आफ्नो अमूल्य बहुमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन,
हस्, तपाईँहरूलाई धन्यवाद,
हस् धन्यवाद,
हामीसँग रमाइलो गर्नुभयो होइन, हामी एकदम अरू कुरा चाहिँ बोल्ने मौका दिनुभयो
बोल्ने मौका दिनुभयो होइन।
हस् धन्यवाद है त,
हामीलाई होइन, अरू धेरै कुरा बोल्नु चाहिँ आउँदैन है भाइ, यति नै हो।
हस् धन्यवाद।
ह्याप्पी साकेला, ह्याप्पी।
नमस्ते। खोइ त